स्मृति सेवा सङ्गतिमा नजिकदेखि टाढादेखि हामी आफ्नोहरू, आफन्तहरू, मण्डली परिवारहरू सबैजना हामी भेला भएका छौँ। स्वर्गीय सुश्री एलिसिवा राणा मगरको जन्ममिति 2065 असोज 18 गते थियो र उहाँको स्वर्गवास मिति यानि कि स्वर्गारोहण मिति 2081 असार 9 गते भएको थियो। आजको यो स्मृति सेवा सङ्गतिको सञ्चालन म सेवक भक्त बस्नेतले तपाईँको बिचमा गर्दैछु। आजको यो स्मृति सेवा सङ्गतिलाई अगाडि बढाउनको लागि स्वागत तथा सुरु प्रार्थना गरिदिनु हुनको लागि यसै मण्डलीका आदरणीय अगुवा श्रवण खड्काज्यूलाई म अगाडि बढाउँदछु।
हुन्छ, यहाँ उपस्थित सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै नमस्कार छ। हामी आज शोकको अन्तको सेवामा अर्थात् स्मृति सेवा सङ्गतिमा हामी उपस्थित भएका छौँ अनि आजको यस सङ्गतिमा उपस्थित हुनुहुने हाम्रो यसै मण्डलीका आदरणीय पास्टर लगायत अगुवाजनहरू, विश्वासीजनहरू, साथै विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टर गुरुबाहरू अनि त्यसै गरेर आदरणीय अगुवाहरू, विश्वासीजनहरू, साथै विक्रम आदरणीय हाम्रो यसै मण्डलीका अगुवा आदरणीय विक्रम राणा मगर ज्यूको आफन्तजन, परिवारजन अनि नातागोता जो जति आजको यस सेवामा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई आजको यस सेवामा हामी स्वागत भन्दछौँ। र यो स्वागतसँगै आजको सुरुको प्रार्थना सहित सम्पूर्ण कुराहरूलाई हाम्रो परमेश्वरको हातमा राखेर हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। र यस समय हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ र हाम्रो शिरलाई हामी झुकाउनेछौँ। हामी जीवित परमेश्वरको उपस्थितिमा हामी जानेछौँ ताकि सबै कुराहरूबाट आउने समयमा परमेश्वरको महिमा हुन सकेको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद, महिमा, प्रशंसा, हाम्रो आदर अनि सम्मान तपाईँ परमेश्वरमा राख्दछौँ। आजको दिन दिनुभयो, यो समय दिनुभयो प्रभु। हामी विभिन्न परिस्थिति भएर जाँदाखेरि तपाईँ परमेश्वरको संरक्षण, तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको उपस्थितद्वारा जसरी हामी अगाडि बढ्दछौँ, यी सबै कुराहरूको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। गएको 9 गते जसरी विक्रम भाइ परिवारमा जुन उहाँको छोरीलाई तपाईँ परमेश्वरले आफ्नो घरमा लैजानुभयो प्रभु, यस समय जुन शोकाकुल परिवारलाई यो शोकलाई जसरी अन्त गर्दै यो शोकलाई शक्तिमा तपाईँ परमेश्वरको आत्माको परिपूर्णतामा बदल्दै आउने दिनमा अझ तपाईँ परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्ने कुराको लागि यो आजको जुन सेवा सङ्गति छ, यो सेवा सङ्गतिलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु, यो सेवा सङ्गतिलाई तपाईँ परमेश्वरको अगुवाई र तपाईँको उपस्थितिमा राख्नुहोस्। आजको सङ्गतिमा जे जति क्रियाकलापहरू, जे जति भागहरू हुन्छन् अनि त्यसमा भाग लिने तपाईँका प्रिय छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूको साथमा प्रभु तपाईँ परमेश्वर रहनुहोस्, ताकि तपाईँ परमेश्वरको उपस्थितिमा, सहायतामा यी सबै कुराबाट आउने दिनमा अझ निर्माण हुँदै प्रभु तपाईँ परमेश्वरलाई महिमा दिँदै अगाडि जाने कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको यस सङ्गतिलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। सुरुदेखि अन्तसम्म प्रभु तपाईँ परमेश्वरले नै चलाउनु भएको होस्। सबै कुराहरूको लागि धन्यवाद चढाउँदै आशिष माग्दछौँ। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। हस्, धन्यवाद।
अब यसै गरी बाइबलबाट वचन पाठ गरिदिनु हुनको लागि यसै मण्डलीका आदरणीय अगुवा मणि घरती मगरज्यूलाई म अगाडि बढाउँछु। उहाँले यहाँ आएर दोस्रो सामुएल 12 अध्यायको 16 देखि 23 सम्म वचन पाठ गर्नुहुनेछ।
हुन्छ, प्रभु येशूको नाउँमा सबैलाई जय मसीह र नमस्कार पनि। र म जीवित परमेश्वरको जीवित वचनबाट म तपाईहरूलाई 2 सामुएल 12 को 16 देखि 23 सम्म म पाठ गरेर हजुरको माझ म सुनाउन गइराखेको छु र सुन्नुहुनेछ भन्ने म विश्वास गरेको छु। हुन्छ, हामी पाठ गर्न सक्छौँ। 2 सामुएल 12 अध्यायको 16 पद। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। उनी उपवास बसे र आफ्ना घरभित्र गएर भुइँमा लडे र रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो र दाउदका नोकरहरूले तिनलाई बालकको मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रा कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए र तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे अनि स्नान गरेर तेल लाए र वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परे र दण्डवत गरे। त्यसपछि तिनी घर गए र भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाब दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले म माथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ, तर अब त्यो मरिहाल्यो र मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काई ल्याउन सक्छु र? र म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्की आउने छैन, दाउदले भन्नुभयो। हुन्छ, यो वचन पढेकोमा र सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। र हुन्छ, यो समय सक्छ। हवस् त, जय मसीह सबैलाई।
अब हामी सान्त्वनाका भजन कोरसहरूमा प्रवेश गर्नेछौँ। अनि म यस घडी आदरणीय डिकनजी सुनुवार र उहाँको टिमलाई आग्रह गर्दछु, सबैभन्दा पहिला भजन 325 को हे येशू तिम्रो प्रेम गाइदिनु हुनको लागि अनुरोध गर्दछु।
गोठालो भन्ने पनि गाइदिनु हुन अनुरोध गर्दछु। 375।
वचन र कोरसहरूलाई मैले अहिले यहीँ नै राख्नेछु। अब हामी स्वर्गीय सुश्री एलिसिबा राना मगरले छोडी जानुभएको विशेष यादगार र सम्झनाका कुराहरू, आशिषमय पलहरूको बारेमा केही कुराहरू बोलिदिन एलिसिबाको बुबा, यो मण्डलीको अगुवा पनि हुनुहुन्छ, विक्रम राना मगरज्यूलाई म अगाडि बोलाउँदछु। अनि त्यसपछि सँगै आमा पनि, एलिसिबाको मम्मी पनि अगाडि आइदिनुहोस्। अनि पालै पालो अनि एलिसिबा राना मगरले छाडेर जानुभएका आशिषमय पलहरू, यादगारहरू, सम्झनाका कुराहरू बोल्नको लागि म आग्रह गर्दछु।
हुन्छ, सबैलाई जय मसीह, नमस्ते। एलिसिवा छोरीले एकदमै हामीलाई असल कुरा मात्रै गर भन्ने गर्दथ्यो। जहिले जहिले उसको हामी हेर्छौँ भने हरेक कुरामा जब हामी केही डिस्कस गर्दा पनि उसले भन्ने गर्थ्यो नगर्नु भनेर, तर उसले ठ्याक्कै हामीसँग यसरी नै हामी बोले जस्तै बोल्न सक्दैन थियो, तर उसको आफ्नै भाषाबाट ऊ रिसाउने, यस्तो हामी डिस्कस गर्ने बित्तिकै रिसाउने, यसो नगर भन्ने, अनि केही राम्रो उत्तम कुराहरू हुन लागेको छ भने उसले पहिल्यै थाहा पाउने, त्यस्तो प्रकारको एउटा अगमबाडी प्रकारको छोरी थियो। कहीँ जानु छ या चर्च आउँदै आउँदा पनि टाढा बाटो थियो, चर्च आउँदै आउँदै पनि अगाडि कुनै एक्सिडेन्ट हुने छ भने उसले पहिले भन्ने गर्थ्यो। त्यो मात्रै होइन, उसले चाहिँ एकदमै शान्त स्वभावको, एकदमै नम्र अनि एकदमै हँसिलो, फोटोमा पनि हँसिलो छ, हँसिलो एकदमै भित्रबाट नै उसको हाँसो। हामी विभिन्न तनावका कारण विभिन्न ठाउँमा पुगेर म तनाव हुन्छु कहिलेकाहीँ, घर जाँदाखेरि उसको हाँसो देखेर नै म सबै बिर्सिन्थेँ। अनि त्यस्तो प्रकारको एउटा थियो। त्यो अवस्थाबाट एउटा राम्रो हामीलाई एउटा परिवार यस्तो हुनुपर्छ भन्ने कुरा गरिएको थाहा गरियो। अर्को चाहिँ परिवारहरू छिन्न भिन्न थियो, हाम्रो आफ्नो आफ्नै तौर तरिकाले चलिरहेको थियो। अन्तमा जुन दाजु सञ्जयलाई पनि लगायत सबैलाई एकै ठाउँमा समेटिएको छ। र मेरो दाई माइला दाई राजु दीपक दाई हुनुहुन्छ, अनि उहाँहरू पनि एलिसिवादेखि साह्रै खुसी हुनुहुन्छ र एकदमै राम्रो छोरा छोरी हो भनेर भन्ने गर्दछ। र हामीलाई चाहिँ अहिलेसम्म यो छोरीले धेरै व्यक्तिले भन्थ्यो यो अशक्त भएको व्यक्ति हो, तपाईँहरूलाई कति अशान्ति भयो होला, यत्रो 16 वर्षसम्म चाहिँ दुःख गर्नुभयो, तपाईँलाई गाह्रो भएन भनेर भन्दथ्यो। अनि 15 पुरा पुगेर 16 पुगेको छोरी हो, तर पनि हामीलाई चाहिँ कहिले पनि दुःख मन भएन, किनकि ऊ देखेर हामी खुसी हुन्थ्यौँ, जहिले पनि खुसी दिन्थ्यो, कहिले पनि कष्ट दिएन। उसले अन्तमा जाने बेलामा पनि उसले अन्तमा चाहिँ के गर्यो भन्दाखेरि आइसियुमा राख्ने क्रमहरू भइरहेको थियो, डक्टरसँग सल्लाह भइरहेको थियो, उसको स्वास्थ्य चाहिँ एकदमै राम्रो थियो, तर पनि आइसियुमा राख्ने कुरा हुँदाखेरि मैले सोधेँ, उसलाई त सोद्धाखेरि अगुवाई हुन्थ्यो। अनि मैले छोरी तिमी आइसियुमा जान्छौ कि घर जान्छौ भन्थ्यो। सधैँ चाहिँ के भन्थ्यो भन्दा यता चाहिँ मम्मी भन्थ्यो, यता बाबा भन्थ्यो उसले, अनि माथि चाहिँ परमेश्वर भन्थ्यो। तिमी कसलाई माया गर्छौ भन्दा तिनवटालाई, यता मम्मीलाई, यता बाबालाई, अनि माथि परमेश्वरलाई भन्ने गर्थ्यो जहिले पनि। अनि त्यो दिन मैले सोधेँ घर जान्छौ भन्दाखेरि घरलाई पनि यता यता भन्थ्यो, घरहरू यता भन्थ्यो घरलाई। अनि यहीँ बस्ने हो त भन्दाखेरि यहाँ आफूलाई देखाउँथ्यो, यसरी देखाउँथ्यो। तर अन्तमा उसले त के गर्यो भन्दाखेरि तिमी घर जान्छौ कि आइसियुमा माथि जान्छौ, हस्पिटलमा जान्छौ कि यहीँ बस्छौ भन्दाखेरि उसले सिधै भन्यो म गर्यो। उसले माथि माथि देखायो, त्यसपछि गर्यो। अनि त्यसपछि वरिपरि छोरी सुजना पनि थियो, अनि अर्को छोरा सञ्जय पनि थियो। उसले यो त म मात्रै थिएँ जस्तो लागेर उनीहरू पछाडि छ जस्तो लागेन, यो त तिमी त स्वर्ग पो जाने भन्छौ त नानी, होइन नि अहिले नै भनेर मैले भनेको उनीहरूले सुनेछ, किन त्यसो भन्नुभएको अङ्कल भनेर भन्दै थियो। त्यो केही समयपछि हामी डिस्चार्ज भएर घर आउँदाखेरि अचानक परमेश्वरले उसलाई स्वर्ग उठाइ लानुभयो।
तर पनि जे होस्, र उन्जेलको सम्झना चाहिँ कहिले पनि कष्टकर थिएन र उसको एकदमै नयाँ नयाँ र असल तरिकाले परमेश्वरको वचन अनुसारै जीवनयापन गर्नुपर्छ भन्ने कुरा देखायो। र अर्को मलाई लाग्ने सबैभन्दा महत्त्वपूर्ण चाहिँ बाइबलमा पढ्छौँ, विभिन्न कुरा गर्छौँ, तर पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा थियो, तर स्वर्ग पनि छ है भन्ने कुरा चाहिँ अन्तमा देखाएर मेरो छोरी गएको छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद, साथै छोरीलाई पनि यो समयसम्म हामीले 15 वर्षसम्म सँगै रहन परमेश्वरले दिनुभयो र छोरीसँगै रहेर हामीले पनि ऊद्वारा धेरै कुरा सिक्न पायौँ। धन्यवाद हुन्छ, यही भन्न चाहन्छु।
सबैलाई जय मसीह, नमस्ते। मेरो परमेश्वरलाई धन्यवाद। मेरो छोरी चाहिँ प्रभुले दिनुभयो, प्रभुले लानुभयो। मेरो छोरीलाई मैले 15 वर्षसम्म पालेँ, पालन पोषण गरेँ। अनि मलाई धेरै बिरामी हुँदा कति कुरा म रुँदा त्यो रुन्थ्यो, अनि मलाई धेरै माया गर्थ्यो। आज चाहिँ मेरो छोरीले संसारमा छोडेर जानुभयो, तर प्रभुलाई धन्यवाद, उहाँले दिनुभयो, उहाँले लानुभयो। म धेरै चाहिँ बोल्नु पनि सक्दिनँ र जान्दिनँ पनि। प्रभुलाई धन्यवाद।
गाह्रो हुन्छ, हामी बुझ्न सक्छौँ। म यस घडी फेरि हाम्रो आदरणीय विक्रम जी सुनुवार उहाँको टिमलाई म आग्रह गर्दछु, एलिसिवा राना मगरलाई मनपर्ने भजन 442 नम्बरको भजन रहेछ, त्यो गाइदिनु हुन उहाँहरूलाई म अनुरोध गर्दछु।
येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार। बालक हुँदा हो वरदान, तिनीहरूको प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार। येशू मलाई गर्छन् प्यार, प्राण दिनुहुने स्वर्गको द्वार, मेरो पाप सब धुनेछन्, बाबाको गर्छन्। प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार। येशू मलाई गर्छन् प्यार, जस्तै म गर्छु बिहार, आफ्नो सिंहासनदेखि देख्दछन् सबै मलाई। प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन्। एकछिन सबैले गाउँ। प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार।
एलिसिवालाई एकदमै राम्रो भजन मन पर्दो रहेछ। अब साँच्ची नै हामी शोकमुक्त हुनुपर्छ अनि परमेश्वरको वचनले साँच्ची नै एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यसमा। अब यसघडी सान्त्वनाको वचनको सेवा यसै मण्डलीका आदरणीय पास्टर अनि रेभरेन्ड डाक्टर ज्योति कुमार सुनुवारज्यूले गर्नुहुनेछ। उहाँलाई म समय हस्तान्तरण गर्दैछु।
आजको यस शोकको अन्त सेवामा हाम्रो शोकित परिवार, हाम्रो आदरणीय अगुवा विक्रम राना मगर र उहाँकी प्यारी श्रीमती को एउटा निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू जतिजना यहाँ आउनुभएको छ शालोम मण्डली परिवारमा, म प्रभुलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैजनाको उपस्थितिको लागि। बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ कि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु अझ उत्तम हुन्छ। र त्यो विषयमा म तपाईँको बीचमा एउटा खण्डलाई म पाठ गर्न चाहन्छु र तपाईँले म सँगसँगै परमेश्वरको वचन बाइबल धर्मशास्त्रलाई पल्टाउन सक्नुहुनेछ। र म उपदेशक 7:1 देखि लिएर तल म 2 पदसम्म पढ्न चाहन्छु। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा बुझिराख्नुपर्छ। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। त्यसैगरी म अर्को पनि एउटा खण्ड तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु, जो अघिबाटै तपाईँहरूको बीचमा पढिसकिएको छ र त्यसपछि अर्को खण्ड पनि म पाठ गर्न चाहन्छु। त्यसको साथसाथमा प्रकाशको पुस्तकबाट म पाठ गर्न चाहन्छु। प्रकाश 21:1-7 पदलाई यहाँ यसरी लेखिएको छ। प्रकाश 21:1-7 पदहरूमा, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने नै छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो। म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस समयमा जो हामी यहाँ उपस्थित छौँ, हाम्रो अगाडि हामीले स्वर्गीय एलिसिवा राना मगरको तस्बिर हामीले देखिराखेका छौँ र उहाँको सम्झना र सम्मानका लागि उहाँको परिवारको साथमा हामी सबैजना भेला भएका छौँ। अनि अघि परमेश्वरको वचनबाट हामीले तुलनात्मक ढङ्गबाट हामीले हेऱ्यौँ कि परमेश्वरको नजरमा जे कुरो आदरणीय छ, जे कुरोले परमेश्वरको महिमा गर्दछ, त्यही कुरो गर्नका निम्ति हामी सबैजना आजको दिन यस ठाउँमा भेला भएर हामी आएका छौँ। र स्वर्गीय एलिसिवा छोरीले हामीलाई थुप्रै प्रकारका एउटा पाठहरू आज हामीलाई सिकाउँदै हुनुहुन्छ। उहाँ पार्थिव शरीरमा हाम्रो बीचमा केही समय अगाडि हुनुहुन्थ्यो र उहाँ गत केही दिन अगाडि मात्रै आफ्नो पार्थिव शरीर छोडेर परमेश्वरको घरमा महिमित शरीर धारण गरेर उहाँ प्रवेश गरिसक्नु भएको छ। र उहाँ हाम्रो माझमा अहिले जुन हामी तस्बिर देखिराखेका छौँ, फोटो देखिराखेका छौँ, एउटा उहाँ सम्झनामा हाम्रो बीचमा उहाँ हुनुहुन्छ। र आज हामी यस ठाउँमा भेला हुनुको अर्को उद्देश्य चाहिँ परिवारका सदस्यहरू जो यस कुराले गर्दाखेरि उहाँ शोकमा डुबिराख्नु भएको थियो र उहाँको लागि एउटा सान्त्वनाका पात्रहरू बन्नका लागि, सान्त्वनाका स्रोतहरू बन्नका लागि परमेश्वरले तपाईँ मलाई दिनुभएको छ, जसको फलस्वरूप उहाँ सँगसँगै उहाँको दुःखमा, उहाँको शोकमा खडा हुनलाई परमेश्वरले तपाईँ मलाई यहाँ ल्याउनु भएको छ, जुन कुरा चाहिँ परमेश्वरको नजरमा असल कुरा हो र ग्रहणयोग्य कुरा हो। र आज हाम्रो उपस्थितिद्वारा म विश्वास गर्छु, हाम्रो उहाँसँगको सङ्गतिद्वारा उहाँलाई परमेश्वरले विशेष गरी बाबुआमालाई पूर्ण रूपमा निको पार्नुहुनेछ र पुनः शोकमय जीवनलाई अन्त गरेर सामान्य जीवनमा परमेश्वरको निम्ति अब बाँकी दिनहरूका लागि, बाँकी वर्षका लागि स्थिर भएर, अटल भएर सेवा गर्दै आफू पनि परमेश्वरको राज्यमा जानको निम्ति तयार गर्नलाई बाबुआमालाई अनि हामी सबैजनालाई प्रभुले अवश्य पनि मद्दत गर्नुहुनेछ। र आजको यो स्मृति सेवाको सम्बन्धमा धेरै मान्छेलाई अचम्म लाग्न सक्छ। क्रिस्चियन समुदायभित्र विभिन्न पन्थका, विभिन्न धारणा राख्ने विश्वास धारका मान्छेहरू हामी पाउँछौँ। अनि कतिले स्मृति सेवा किन भनेर भन्छन्, तर हामी स्मृति सेवा यस कारणले गर्छौँ कि हाम्रो माझमा बाँझोबाट बिदा हुनुभएको व्यक्तिको हामी सम्मान गर्न चाहन्छौँ, जहिले पनि हामी सम्झना गर्न चाहन्छौँ। अनि उहाँका परिवारलाई हामीले स्मृति सेवाको समयमा जो व्यक्ति जुन दिन उहाँ जानुहुन्छ त्यो दिन उहाँहरू बोल्न सक्ने स्थिति हुँदैन। अनि उहाँहरूलाई जति पनि मण्डली परिवारले, इष्टमित्रले, छिमेकीहरूले, उहाँका आफन्तले साथ दिनुभएको हुन्छ, उहाँको हृदय धन्यवादले भरिएको भए तापनि त्यही समयमा उहाँलाई त्यो व्यक्त गर्ने समय हुँदैन, सक्नु पनि हुन्न। अनि हामीले अर्को एउटा समय जीवित परिवारहरूलाई हामी उपलब्ध गर्छौँ, त्यो हो स्मृति सेवा। अनि आज उहाँहरूले यही समयमा आएर जुन प्रकारले आफ्नो छोरीको सम्झनामा छोरीले छाडेर जानुभएको त्यो यादगार कुरालाई, ती आशिषमय कुरालाई बाँड्नुभयो, म विश्वास गर्छु म लगायत हामी सबैजना यहाँ अवश्य पनि आशिषित भएका छौँ। र यो कुराले पनि तपाईँ मलाई केही न केही हामीलाई पाठ जीवनमा सिकाएको छ भन्ने कुरा म विश्वास गर्छु। र स्वर्गीय व्यक्तिको सम्बन्धमा कतिपटक मान्छेले चर्चा गर्न चाहँदैनन्, गयो, सिद्ध्यो, मरेर गयो भन्छन् मान्छेले। तर याद गर्नुहोस्, तपाईँ हामीले बाइबललाई राम्रोसँग पाठ गर्ने हो भने अघिबाटै बितेर गएका व्यक्तिको कामको बारेमा बारम्बार सम्झना गरिएको छ, उनीहरूको योगदानको चर्चा गरिएको छ, उनीहरूको योगदानको सम्झना गरिनेछ भनेर येशू प्रभु आफैले भन्नुभएको छ, गवाही दिनुभएको छ। त्यसले गर्दा चाहिँ हाम्रो स्मृति सेवालाई हामी महत्त्वपूर्णका ढङ्गका साथ हामी यो प्रकारले हामी अगाडि बढाउँछौँ सानो मण्डली परिवार। त्यसै गरिकन स्मृति सेवा चाहिँ हामी विशेष गरिकन छोरीको निम्ति भनेर हामी गर्दैनौँ। जो व्यक्ति जानुहुन्छ अथवा जुन व्यक्ति प्रभुमा जानुहुन्छ उहाँको लागि हामी गर्दैनौँ। तर स्मृति सेवाको सङ्गति जुन हामी गर्छौँ, जीवित व्यक्तिहरू जो उहाँका परिवार हुनुहुन्छ, छाडिएको परिवार हो, उहाँको लागि हामी गर्छौँ। किनभने जो व्यक्ति गइसक्नुभयो उहाँ त परमेश्वरसँगै हुनुहुन्छ। उहाँले त आफ्नो दुःख, कष्ट, पीडा सबै कुराहरू, रोग बिमारलाई, मृत्युलाई जितेर उहाँ त प्रभुको काखमा रमाइराख्नु भएको हुन्छ। अनि उहाँको लागि चिन्ता, शोक, फिक्री हामी गर्छौँ भने हामी गलत सिद्धान्तलाई हामीले प्रश्रय दिइरहेका हुन्छ, गलत सिद्धान्त अभ्यास गरिरहेका हुन्छौँ। त्यसले गर्दा स्मृतिको सेवाको समयमा हामी उहाँको नाउँमा, उहाँको खातिर भन्दा पनि परिवारको लागि हामी यो सङ्गति गर्छौँ। र आज यसै कारणले गर्दा चाहिँ हामी सबैजना उहाँका परिवारको लागि सङ्गति गर्नलाई यस ठाउँमा हामी भेला भएका छौँ। र आजको यस छोरीको तस्बिरले हामीलाई जुन कुराहरू बताएको छ, देखाएको छ, तपाईँ हामीले बिर्सिनुहुन्न कि मृत्यु चाहिँ हामी सबैजनाको लागि भाग हो।
यो भाग चाहिँ कसैले खोज्न चाहँदैन, यो भाग कसैले रोज्न चाहँदैन, यो भाग जीवित मानिसले कहिले पनि इच्छा गर्दैन। चाहे इच्छा गरोस् चाहे नगरोस्, चाहे भाग खोजोस् या नखोजोस्, चाहे टार्न खोजोस्, चाहे कुनै पनि तरिकाले उसले कोसिस गरोस् यसमाथि विजय हुनलाई मान्छे कदापि विजय हुन सक्दैन। उसले यो भएर जानु नै पर्छ। तर खुसीको कुरा हाम्रो अगाडि के छ भने हाम्रो छोरी यो सबै कुरा भएर गएर अब परमेश्वरको उपस्थितिमा उहाँको आराधना गर्दै रमाइराख्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ र त्योतर्फ हामी प्रभुका छोराछोरी चाहिँ अगाडि बढ्दै हामी जान्छौँ। र स्मृति सेवाको समयमा हामी यी कुराहरूलाई विशेष गरिकन हामी जोड दिन्छौँ र हामी शोकको कुराहरूलाई अब हामी अन्त गरेर सामान्य जीवनमा फर्केर हामी परमेश्वरको सेवा गर्दै उहाँले राखुन्जेलसम्म यस पृथ्वीमा हामी बसेर अगाडि बढ्छौँ। बाइबलमा केही उदाहरणहरू म तपाईँको बिचमा दिन चाहन्छु र पुनः म अघि पढिएको खण्डतर्फ फर्किन चाहन्छु। बाइबलमा पनि विशेष गरी शोकको सम्बन्धमा उल्लेख गरेका केही कुराहरू उदाहरण म दिन चाहन्छु, सबै म आज बाँड्दिनँ। हामीले उत्पत्ति 50:10 पदलाई हामीले हेऱ्यौँ भने विशेष गरिकन योसेफले 7 दिनसम्म शोक गरेर आफ्ना पिता याकुबको सम्बन्धमा उनले समय बिताएका छन्। 7 दिनसम्म उनले शोक गरे, विलाप गरेर समय बिताएको हामी पाउँछौँ। उत्पत्ति 50:3 पदमा हामीले हेर्छौँ भनेदेखि जब याकुबको मृत्यु भयो 70 दिनसम्म मिश्रीहरूले चाहिँ शोक मनाएको हामी देख्छौँ। त्यसै गरिकन जब हामी व्यवस्था 34:8 हेर्छौँ, मोसाका लागि इजरायलीले 30 दिनसम्म शोक, विलाप, अफसोस गरेर उनीहरूले समय बिताएको हामी देख्छौँ। कतिपटक तपाईँ हामी क्रिस्चियनहरूलाई आरोप लाग्ने गर्छ, क्रिस्चियनहरू मर्दाखेरि कुकुर मर्या हो कि मान्छे मर्या हो पत्तै पाइँदैन, किनभने उनीहरूको जब मान्छे मर्छन् हतार हतार लगेर गाडिदिन्छन्, जलाएर फाल्छन्, उनीहरू शोक पनि गर्दैनन्, चिन्ता पनि गर्दैनन्, उनलाई केही मतलब हुँदैन भनेर कतिपटक यस्ता खालका मिथ्या आरोपहरू हामी क्रिस्चियनलाई लाग्ने गरेको छ। हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ जसले आरोप लाउँछन्, हामी उहाँहरूको लागि आशीर्वाद दिन्छौँ, तर वास्तविकता जे कुरा उहाँले बोल्नु भएको हो त्यो होइन। वास्तविकता चाहिँ परमेश्वरको वचन बाइबलले बताउँछ कि मानिस जुनसुकै धर्मको किन नहोस्, जब उसले आफ्नो मान्छे गुमाउँछ नि ऊ शोकमा डुब्छ, उसलाई चिन्ता हुन्छ, उसलाई फिक्री हुन्छ र त्यो बिछोडको अनुभवमा, बिछोडको त्यो एउटा पीडामा ऊ केही दिन आफैले आफूलाई सम्हाल्न गाह्रो उसले अवस्थामा पाउँछ। त्यो सबैको जीवनमा हुन्छ, चाहे विश्वास गर्ने मान्छे हुन् परमेश्वरमा, चाहे विश्वास नगर्ने कुनै पनि धर्मावलम्बीका मान्छे हुन्। आखिर यी मानिसहरू भन्ने बित्तिकै एउटै परमेश्वरका सृष्टि हुन्। त्यसले गर्दा मान्छेको जीवनमा यी सबै अनुभव भएर जानुपर्ने कुरा चाहिँ यथार्थता हो, वास्तविकता हो। यसलाई कसैले काट्न सक्दैन, यो अकाट्य ध्रुव सत्य कुरो हो। तर अर्को पनि एउटा खुसीको कुरो के छ भने जो जतिले परमेश्वरलाई विश्वास गर्नुहुन्छ उहाँहरूको अगाडि चाहिँ स्वर्गीय लेख्ने कुरा चाहिँ साँच्चीकै गर्वसाथ हामी गर्न सक्छौँ। के चाहिँ यो चाहिँ निश्चयताको कुरा हो। तपाईँ हामीले धेरै संसारमा मान पदवीहरू पाउला, तर मान पदवी पाएर साँच्चीकै त्यो निश्चयताको त्यो स्वर्गीय भन्ने अगाडि लेख्ने, हाम्रो अगाडि नामको अगाडि लेख्ने मौका मिलेन भने त्यो जस्तो दुःख लाग्दो कुरा केही पनि हुँदैन। मलाई कतिजना सोध्नुहुन्छ बेला बेलामा, तपाईँले धेरै कुराहरू, मान पदवीहरू, तपाईँले धेरै डिग्रीहरू हासिल गर्नुभएको छ, अब त तपाईँको त केही पनि छैन होला नि भन्छ। अनि म जहिले पनि भन्ने गर्छु ती मित्रहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई जसले मलाई यो प्रश्न गर्नुहुन्छ, अझै एउटा टाइटल बाँकी छ। त्यो टाइटल के हो? स्वर्गीय ज्योतिकुमार सुनुवार। यो जो पाए त्यसले पाउने होइन यो टाइटल। जसले येशूलाई मुक्तिदाता भनिकन ग्रहण गरेको छ, निश्चित रूपमा त्यो व्यक्तिले यो पाउँछ। त्यत्तिकै लेख्नु स्वर्गीय र निश्चित रूपमा पाउनु चाहिँ फरक कुरा छ। अहिले डाक्टर लेख्नेको के अरे कुराहरू माहौलहरू क्रिस्चियन सोसाइटीमा बढिराखेको देख्दाखेरि छक्क पर्छु। मेरो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँलाई सोधेँ तपाईँले कहिले यो डाक्टर गर्नुभयो, पढ्नुभयो, कति वर्ष लगाउनु भयो, के विषयमा थेसिस लेख्नुभयो भन्दाखेरि थेसिस भनेर एकछिन रोकिनु भयो। थाहा नै छैन उहाँलाई थेसिस भनेको के हो। अनि उहाँले अन्ततगत उहाँले मलाई भन्नुभयो, यो कसैले मलाई सम्मानपूर्वक ला कि ला भनेर अलिकता पैसा दिएर लिएको चिज परेको हुनाले मलाई त त्यस्तो थाहा छैन त सर भन्नु, मैले पढाएको विद्यार्थी हो। त्यस्तै त्यत्तिकै स्वर्गीय लेख्नु र साँच्चीकै निश्चित रूपमा स्वर्गीय हासिल गर्नु चाहिँ के हो त? फरक कुरा हुन्छ। अनि म तपाईँलाई आज भन्न चाहन्छु, विशेष परिवारका सदस्यलाई, कि नानीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनिकन ग्रहण उनले गरेकी थिइन्। गरेकै कारणले नानीको जीवनबाट यी बाबु अनि यी आमाले परमेश्वरलाई विश्वास गरेका हुन् र 16 वर्षसम्म यी नानी बाबुआमासँग रहिन् एउटा साक्षीको रूपमा। र हामी विश्वास गर्छौँ यो नानी अगाडि जुन हामी स्वर्गीय निश्चित रूपमा देखेका छौँ नि, उनी परमेश्वरसँग छन्, किनभने येशू मात्रै स्वर्गको बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि आज म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, यो एकछिन विधि विधानको रूपमा मात्रै हामी स्मृति सेवाको निम्ति एउटा सम्झनाको निम्ति हामी खडा हुनु हुँदैन। एउटा विधि विधान पुरा गर्नको लागि मात्रै हामी जानु हुँदैन। यसको महत्त्वलाई, यसको रहस्यलाई, यसको यथार्थलाई बुझेर हृदयङ्गम गर्नका लागि र जीवन आत्मसात गरेर अगाडि बढ्नका लागि तपाईँ हामी जहिले पनि बढ्न तयार हुनुपर्छ। यथार्थता जहिले पनि यथार्थता नै रहन्छ अनि झुटो जहिले पनि झुटो नै हुन्छ। र हामीले भर्खरै एउटा खण्ड परमेश्वरको वचनबाट हामीले पाठ गर्यौं र त्यो खण्ड चाहिँ विशेष गरिकन दोस्रो सामुएल 12:16-23 पदमा हामीले हेऱ्यौं। र त्यहाँ चाहिँ दाउदको परिवारमा घटेको एउटा घटना छ। दाउद राजा इजरायलका राजा थिए उनी, जसले 40 वर्षसम्म उनले के गरे, इजरायलमा शासन गर्ने अवसर पाए। उनको जीवनको उतार चढावको सम्बन्धमा आज म तपाईँको बिचमा बताउँदैन, तर म सिधै घटनाक्रममा जान चाहन्छु कि उनको छोरा अचानक बिरामी भए र बाइबलले बताएको छ उनको छोरामाथि प्रहार भयो परमेश्वरबाट भनेर। त्यस पश्चात उनको छोरा बिरामी भए र उनको छोरा बिरामी भइसकेपछिको जीवन उनको बडो अचम्मको छ दाउद राजाको। त्यो छोरालाई बचाउनका लागि एउटा राजाको हैसियतले, एउटा बाबुको हैसियतले, एउटा अभिभावकको हैसियतले उनले गर्न पर्ने सबै विधि चाहिँ उनले गरिसकेको हामी देख्छौँ। उनी परमेश्वरको चरणमा जान्छन्, प्रभुलाई पुकारा गर्छन् छोराको निम्ति बचाइदिनलाई। केही पनि खानेकुरा नखाइकन दरबारभित्रको कुनै पनि मिठा मिठा भोजनलाई इन्कार गरेर उनी उपवास बस्छन्, छोरा परमेश्वरले बचाइदिनु भएको छ भन्नका निम्ति। उनी धेरै दिनसम्म खाना नखाँदाखेरि चाहिँ तपाईँको विशेष गरिकन ठुला बडाहरूले उनलाई सम्झाउँछन्। यो खण्डमा हेर्दा सम्झाउँदाखेरि पनि ठुला बडाको कुरा उनी सुन्न इन्कार गर्छन्। उनको लागि केवल एउटै मात्र कुरा चाहिएको छ, त्यो हो छोराको जीवन। म तपाईँलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, अहिले सेवकाईको क्रममा जब म अहिले 33 वर्षको दौरानमा छु, मैले ती बाबु आमाको पीडालाई गहिरोसँग मैले अध्ययन गर्ने मौका पाएको छु, बुझ्ने मौका पाएको छु कि संसारमा सबैभन्दा ती बाबु आमाले आफूलाई अभागी ठान्छन्। यो शब्द मैले प्रयोग गरेँ, यसलाई अन्यथा नलिनु होला। आफूलाई एकदमै अभागी ठान्छन्, एकदमै आफूलाई चाहिँ एकदमै दुखी व्यक्ति ठान्छन् ती बाबु आमाले, विशेष गरी जसले चाहिँ आफैले जन्माएका छोराछोरीलाई अगाडि लागेर लाउनु परेको अवस्था आउँछ। उनीहरूको अगाडि मरेर जान्छन् छोराछोरी, भेट्टा भेट्टा मरेर जान्छन् हस्पिटलमा, घरमा दुर्घटना भएर। अनि त्यो पीडा चाहिँ उनीहरूलाई कसैले पनि मलमपट्टि लाउन सक्ने स्थिति देखिँदैन। लामो समय त्यसले पीडा दिन्छ भावनामा। अनि उहाँलाई धेरै कुराले नकारात्मक एउटा प्रभाव पारिराखेको हुन्छ। अनि मानसिक रूपमा, शारीरिक रूपमा, अनि त्यसपछि भावनात्मक रूपमा छुट्टै चोट भइराखेको हुन्छ। अनि म सम्झिन्छु दाउदलाई त्यो स्थितिमा आफूभन्दा अगाडि आफ्नो छोरालाई अगाडि लाउनु पर्दाखेरि उनलाई कति पीडा भएको छ, कति पीडा भएको थियो भनेर। अनि म हस्पिटलमा थिएँ राति, हामी पास्टर टिम भेट्न गएका थियौँ हाम्रो अगुवा विक्रम राणा परिवारलाई, र हामीले छोरीलाई देखेर हामीलाई एकदम खुसी लाग्यो। उनको अनुहार भरिलो थियो। अनि हामीले मनमा लियौँ अब यो छोरीलाई परमेश्वरले निको पार्नुहुन्छ। हामीले प्रार्थना गऱ्यौँ, अनुहार एकदम भरिलो, उसले आँखा वरपर घुमाएर हेरिराखेको थियो। अनि मैले भने नानी राम्रो छ एकदमै। अनि उहाँहरूको बिचमा डाक्टर र उहाँहरूको बिचमा डिस्चार्जको कुराहरू पनि चलिराखेको रहेछ, आइसियुमा लाने कुरा पनि चलिराखेको रहेछ। अनि त्यो अवस्थामा आमा, नानीको आमा चाहिँ म कहाँ आएर भन्नुभयो, पास्टर बुवा म मेरो छोरीलाई आइसियुमा चाहिँ लान दिन्न, किनभने मेरो छोरी माथि लगेपछि फर्केर आउँछ कि आउँदैन त्यो निश्चित छैन। म मेरो छोरीलाई मेरो काखमा राख्न चाहन्छु, मेरो साथमा राख्न चाहन्छु। यो बाबु अनि आमाको गहिरो पीडा, गहिरो वेदना यस्तै हुन्छ। जब नानी बाबुआमाभन्दा अगाडि गए, आमा बुवालाई सम्हाल्न हम्मे हम्मे भएको थियो, हामी कतिजनालाई गाह्रो थियो। तर परमेश्वरलाई धन्यवाद दिन्छौँ कि आफ्नो छोरी कहाँ जानु भएको छ उहाँले थाहा पाउनु भएर आफैले आफूलाई सम्हाल्नु भयो। दाउद राजाको जीवनमा पनि यस्तै खालको भएको थियो। बच्चा बिरामी छ, सिरियस भइराखेको छ, दरबारभित्रको उनलाई 84 व्यञ्जन भन्छौँ हाम्रो नेपाली भाषामा, अब त्यो हुन्छ हुँदैन थाहा छैन, मैले त्यो देखाएको छैन 84 व्यञ्जन है। यसरी हामी बुझौँ, विभिन्न थरीका खाद्यान्न कुराहरू उपलब्ध गरिने ठाउँ दरबारभित्र उनले सबै इन्कार गरे। त्यहाँभित्रको नाचगान उनले इन्कार गरे, इन्टरटेनमेन्टको कुनै पनि कुरा उनलाई मन परेन, खानासम्म उनले छाडे। त्यति मात्र कहाँ हो र, आफू लग्जरियस एउटा आफ्नो बेडमा जो सुत्ने गरेको ठाउँ पनि उनले त्यागिदिएर भुइँमा लडीबडी गर्न लागे दाउद राजा। अनि परमेश्वरलाई पुकार गर्न लागे, परमेश्वर मेरो छोरामाथि अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, निको पारिदिनुहोस्। आशा राखिराखे अन्तिम साससम्म। अनि त्यो अवस्था देख्ने साक्षीहरू चाहिँ त्यहाँ दरबारभित्र भएका मानिसहरू थिए, नोकर चाकरहरू थिए। अनि कसैका कुरा दाउदले सुन्न इन्कार गरे, किनभने उनको फोकस, उनको केन्द्रबिन्दु, उनको महत्त्वको बिन्दु चाहिँ केवल उनको छोरा थियो। अन्ततोगत्वा छोराको मृत्यु भयो। जब छोराको मृत्यु भयो त्यसपछि नोकर चाकरहरूले वरपर खासखुस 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 गर्न लागे। यो मृत्युको समाचार दिने भन्ने कुरा साह्रै गाह्रो कुरा हो। मृत्युको समाचार हामीले कसैलाई बोकेर लानु पर्यो भने पनि त्यो सजिलो कुरा होइन, एकदमै गाह्रो कुरा। अनि मृत्युको कुरा राम्रोसँग कसैले परिवारका सदस्यलाई बताउन सकेन भने अर्को हार्ट एट्याकको घटना पनि त्यहाँ हुन सक्छ। यो ठुलो जिम्मेवारी हो। अब उनीको नोकर चाकरले थाहा पाए छोरा मरेको, दाउदको छोरा मरेको, के गर्ने कसो गर्ने? उनीहरू एक अर्कासँग साउती गर्न लागे, खास खास खुसखुस गर्न लागे, बातचित गर्न लागे। अनि त्यो कुरो चाहिँ दाउदको कानमा पुग्छ। बिस्तारै उनले सुन्छन्, आँखा उठाएर जब भुइँबाट उठेर हेर्छन्, उनीहरूको त्यो कुराहरू गरिराखेको, उनीहरूको त्यो अनुहारहरू आत्तिएको एउटा उनीहरूको जीवनलाई हेर्दाखेरि दाउदले अनुमान गर्छन्, अब छोरो बित्यो, अब छोरो गयो। अनि अब हेर्नुहोस्, त्यसपछिको दोस्रो किसिमको दाउदको जीवन, दोस्रो एउटा भागमा हामीले दाउदको जीवनलाई यहाँ हेर्न पुग्छौँ। पहिलो एउटा उनको पहिलो फेजको उनको जीवन चाहिँ के देखिन्छ? छोरामा फोकस देखिन्छ, छोराका लागि बिन्ती भाव गरेको देखिन्छ, प्रार्थना गरेको देखिन्छ, उपवास बसेको कुराहरू देखिन्छ, छोराका लागि गर्नुपर्ने सबै प्रकारका कुरा गरेर छोरालाई बचाउनको निम्ति उनले हार गुहार गरेको देख्छौँ।
अनि छोराको निम्ति चिन्ता फिक्री गरेर लडीबडीको कुरा हामी देख्छौँ। यो पहिलो एउटा हामी कुराहरू हेर्दाखेरि। अनि यस्तै बेलामा राजा दाउदलाई छोरा मरेको खबर सुनाउन सजिलो थिएन, गाह्रो थियो। र दाउद आफैले यो कुराहरू पछि थाहा पाउँछन्। थाहा पाइसकेपछि उनले आएर ती नोकर चाकरलाई प्रश्न गर्छन्, के छोरा मर्यो? अनि उनीहरूले भन्छन् छोरा मर्यो। अब यो दोस्रो दाउदको जीवनको भागलाई हामीले एकदमै निहाल्न जरुरी छ। यहाँ हामी सबैजना बस्ने। अब जब छोरा मरिसकेपछिको कुराहरू यहाँ के भएको छ तपाईँले हेर्नुहोस् त। अचम्म कुरा म तपाईँको बिचमा बताउँछु। जब छोरो बित्यो, बितिसकेपछिको उनको अवस्था यहाँ अचम्म प्रकारको छ। म 20 पदबाट पढ्न चाहन्छु। दाउदको रियाक्सन त्यसपछि के भएको छ? जब छोरो मर्यो तब दाउद भुइँबाट उठे। सबैभन्दा पहिलो कुरो चाहिँ दाउदले भुइँ छोडेको हामी देख्छौँ। दाउद बेडमा थिएनन्, खाटमा थिएनन्, त भुइँमा थिए, शोकमा, चिन्तामा, फिक्रीमा, निराशामा। दाउद भुइँबाट उठेको देख्छौँ हामी छोरा मरिसकेपछि। दोस्रो कुरो भुइँबाट मात्र उठेनन्, उनी तुरुन्तै गएर चाहिँ नुहाई धुवाई गरेको हामी देख्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, उनले नुहाई धुवाई गरिसकेपछि उनले तेल लगाएको हामी देख्छौँ। अनि चौथो कुरा चाहिँ त्यसपछि तुरुन्तै उनले चाहिँ नयाँ वस्त्र लुगाहरू चाहिँ मगाएर लाएको कुरा हामी देख्छौँ, चौथो कुरा। अनि पाँचौँ कुरा चाहिँ उनले त्यसपछि 7 दिनसम्म, हेर्नुहोस् है, 7 दिनसम्म, सातौँ दिनमा बालक मरेको हामी पाउँछौँ। अनि सातौँ दिनसम्म नखाएपछि उनले तुरुन्तै पाँचौँ कुरा चाहिँ भोजन माग्छन् उनले। यी पाँचवटा नोकर चाकरले त्यहाँ उपस्थित भएका मान्छेले सोच्नै नसक्ने क्रियाकलाप दाउदले गरेको हामी पाउँछौँ। यहाँ छोरा मरेको खबर सुन्ने बित्तिकै उनी जुरुक्क उठ्छन् भुइँबाट। त्यसपछि उनले दोस्रो कुरा के गर्छन्? नुहाउँछन्। तेस्रो कुरा तेल लाउँछन्, होइन? चौथो कुरा नयाँ वस्त्र पहिरिन्छन्। अनि पाँचौँ कुरा, अघि मैले छुट्याएको पाँचौँ कुरा चाहिँ अचम्म लाग्दो कुरा, परमेश्वरको भवनमा गएर परमेश्वरको आराधना गर्छन्। अनि छैटौँ कुरा चाहिँ उनले खानेकुरा माग्छन्, अब मलाई खानेकुरा दियो। अब यो सबै कुरालाई मूल्याङ्कन चाहिँ त्यहाँ भएका नोकर चाकरले गर्दाखेरि उनीहरूको अन्तिम निचोड, अन्तिम कन्क्लुजन चाहिँ उनीहरू केमा पुग्छन् भनेदेखि राजा बौलायो। हेलो, सुन्नुभयो? अब राजा बौलायो। अघि छोरो नमर्दाको स्थिति त्यस्तो थियो, अहिले खबर सुनिसकेपछि यो जुन क्रियाकलाप आयो नि, सोच्नै नसक्ने, विचारै गर्न नसक्ने, होइन? अघि छोरा बिरामी हुँदाखेरि चाहिँ यस्तो खालको क्रियाकलाप गर्ने राजा अहिले छोरा मरिसकेपछि झन् आफूलाई के हानि गर्लान् कि भनेर डराएको त जुरुक्क उठ्छन् भुइँबाट, स्नान गर्छन्, तेल लाउँछन्, वस्त्र फेर्छन्, परमेश्वरको उपस्थितिमा गएर आराधना गर्छन्, खानेकुरा माग्छन्। के हो यो? पक्कै पनि राजाको दिमाग खुस्क्यो। यो सोच उनीहरूले गरे। अनि हामी हरेक मानिसलाई यस्तो खालको क्रियाकलाप हाम्रो घर परिवारमा देख्यो भने त्यही नै लाग्छ। तर दाउद राजाको दिमाग खुस्केको थिएन। दाउद राजा चाहिँ आउट अफ कन्ट्रोल भएका थिएनन्। यसको जवाब दाउद आफैले दिन्छन्। उनलाई प्रश्न सोधिन्छ यहाँ, अनि उनको जवाब उनले दिन्छन्। 22 पदमा म हेर्न चाहन्छु तपाईँको बिचमा। तिनले जवाब दिए, दाउद राजाले, जब बालक जिउँदो थियो तब परमप्रभुले म माथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसे र रोएँ। तर अब त्यो मरिहाल्यो, म त किन म उपवास बस्ने? के म त्यसलाई फेरि फर्काई ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो फर्केर आउँदैन। तर एउटै काम म गर्न सक्छु, मेरो छोरा जहाँ गएको छ म उसलाई भेट्न त्यहीँ जान सक्छु। आजका शोकमा बस्नुभएका हाम्रो अगुवा विक्रम राणा मगर र उहाँको श्रीमतीलाई, वरपरका आफन्त इष्टमित्रलाई, यहाँ उपस्थित सबै प्रभुका जनलाई यही भन्न चाहन्छु, अब छोरीलाई बोलाएर ऊ आउँदैन, ऊ भएको ठाउँमा हामी भेट्न जाँदैछौँ।
त्यसले गर्दाखेरि अब छोरीको निम्ति भनेर शोक गरेर, चिन्ता गरेर, फिक्री गरेर न परिवार बस्नुहुनेछ, न मण्डली परिवार बस्नुहुनेछ, न नातागोता बस्नुहुनेछ। अब उहाँको लागि शोक चिन्ता केही पनि गर्नु पर्दैन। अब आफैले आफैलाई सम्हाल्दै त्यो शोकबाट उठेर स्नान गरेर तेल लाएर नयाँ वस्त्र पहिरेर परमेश्वरको आराधना गर्दै आफू बलियो भएर अब सेवा गर्दै प्रभुले नबोलाउनु भएसम्म हामी हिँड्दै जाने हो। जुन दिन प्रभुले बोलाउनुहुन्छ हामीलाई पनि, छोरा घर फर्की, छोरी घर फर्की भनेर, त्यही दिन हामी पनि यसरी नै जाने हो। तबसम्मका लागि अब हामी जो यहाँ छौँ, छोरीले हामीलाई बबाई भनेर गइसक्नुभयो, विदाई गरेर गइसक्नुभयो। अब हामी उहाँलाई भेट्नका लागि प्रभुले राखुन्जेलसम्म हामी यहाँ बसेर सेवा गर्दै अगाडि बढ्ने हो र आजबाट हामी त्यसरी अगाडि बढ्दै सामान्य जीवनमा जाने हो र प्रभुलाई महिमा दिँदै, उहाँको साक्षी दिँदै, स्थिर हुँदै, अटल हुँदै प्रभुको सेवा गर्दै अगाडि बढ्ने हो। र आजका परिवारलाई र यहाँ उपस्थित सबैलाई परमेश्वरले यसरी नै अगाडि बढ्नलाई यो एउटा घडीमा बल, शक्ति, तागत प्रभुले दाउदलाई दिनुभयो जस्तै दिनुभएको होस्। जय मसीह।
हाम्रो लागि सान्त्वनाको वचनको सेवा आदरणीय हाम्रो गुरुबाले गरिसक्नु भएको छ। अब हामी सामूहिक प्रार्थना गर्ने क्रममा छौँ अनि अगुवा विक्रम राणा मगर परिवारका जनहरूको निम्ति प्रार्थना हुनेछ। अनि यो प्रार्थना गर्ने काम, गराइदिने काम चाहिँ यसै मण्डलीका आदरणीय एल्डर पूर्ण महर्जन दाजु यहाँ अगाडि आउनुहुनेछ। अनि म यसघडी अगुवा विक्रम राणा मगर परिवारजनहरू अगाडि आइदिनुहोस् अनि उहाँले प्रार्थना गर्ने गराउने काम गर्नुहुन्छ।
हुन्छ, हस्, सबैलाई जय मसीह, नमस्कार। हुने हामी अब सबैजना हामी उठ्नेछौँ र विशेष गरिकन शोकाकुल परिवारको लागि हामी प्रार्थना गर्नेछौँ र अब यो शोकबाट साँच्चै नै अब मुक्त हुनको लागि अथवा प्रभुमा फेरि अघि वचनले भने जस्तै अनि यो परिवार अघि बढ्नको लागि र साथसाथै हामी उहाँका परिवारजनहरू र साथै उहाँका आफन्तजनहरू अनि मण्डली परिवार पनि हामी यसमा समावेश भएका छौँ र हामी सबै मिलेर हामी एकछिन प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबै एकछिन मिलेर प्रार्थना गर्छौँ। हालेलुया। धन्यवादको योग्य परमेश्वर, आदरको योग्य परमेश्वर, प्रशंसाको योग्य परमेश्वर प्रभु, साँच्चै नै प्रभु तपाईँ प्रभुको अघि हामी यसरी प्रभु आएका छौँ परमेश्वर।
परिवारलाई तपाईँ परमेश्वरले शोकमा प्रभु यो परिवारलाई यो यसमा तपाईँ परमेश्वर हो प्रभु
जसरी प्रभु विगत दिनहरूमा प्रभु जुन विगत समयमा प्रभु उहाँ यो विक्रम राणा मगरज्यू र उहाँका परिवार प्रभु शोकमा अथवा शोकमा हुनुभएको थियो प्रभु परमेश्वर। तर प्रभु यो शोकबाट प्रभु तपाईँले आज प्रभु यो स्मृति सभाबाट प्रभु तपाईँले शोकबाट प्रभु स्वतन्त्र गर्नुभएको छ भन्ने प्रभु हामी विश्वास गर्दछौँ परमेश्वर। विशेष गरिकन प्रभु यो शोकाकुल परिवारमा प्रभु तपाईँको प्रभु अनुग्रह, तपाईँको प्रभु सान्त्वना, तपाईँको प्रभु सहायता प्रभु उहाँहरूको जीवनमा प्रभु तपाईँले राखिदिनु भएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछौँ। अझ प्रभु तपाईँको अघि प्रभु तपाईँमा अब त्यो दुखेको घाउहरू, दुखेको मनहरू, दुखेको हृदयहरू अब प्रभु तपाईँको सहायतामा अब निको भएर प्रभु अघि बढ्नलाई प्रभु यो परिवारलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। उहाँका आफन्तहरूको आफन्तजनहरूमा पनि र साथसाथै हामी मण्डली परिवारमा पनि यो प्रभु सबैलाई प्रभु तपाईँले यो सबै शोकहरूबाट प्रभु अब तपाईँले छुटकारा अनि मुक्ति दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु जसरी तपाईँको वचनले आज हामीलाई प्रभु यो ढाडस दिनुभएको छ, अब प्रभु त्यो मृत्यु भएको व्यक्तित्व आउँदैन, तर प्रभु अब हामी बाँचेकाहरू नै भेट्नको लागि प्रभु भेट्नको लागि हामी उहाँसँग भेट्नलाई जानेछौँ आउने दिनहरूमा भनेर जुन प्रकारको वचनले हामीलाई सान्त्वना दिनुभएको छ, अब प्रभु यही सान्त्वना लिएर हामी अघि बढ्दै जानलाई विशेष गरिकन यो परिवार विक्रम राणा मगरज्यूको परिवारमा प्रभु तपाईँको सान्त्वना अनि आशिषहरूले भरिदिनुहोस् भनी म बिन्ती प्रार्थना तपाईँ ख्रीष्ट येशूको नाउँमा माग्दछौँ। आमेन।
हस्, सबैलाई जय मसीह, नमस्कार।
अब यसघडी धन्यवाद तथा सूचना मा हामी प्रवेश गर्नेछौँ। परिवार तथा आफन्तको तर्फबाट धन्यवाद तथा सूचना का शब्दहरू बोल्नुहुनेछ। अगुवा विक्रम राणा मगर, स्वर्गीय छोरीको बुबा, अगाडि आएर धन्यवाद तथा सूचना गर्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह, नमस्ते। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जसले गरेर मेरो छोरीद्वारा परमेश्वरलाई चिन्ने एउटा अवसर मिल्यो। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म र मेरो परिवारले परमेश्वरलाई चिन्न पाएँ र परमेश्वरले मलाई छोरी 15 वर्षसम्म मसँगै रहेर बस्न दिनुभयो र उहाँको इच्छाअनुसारै फेरि लानुभयो। त्यसकारण म धन्यवाद दिन चाहन्छु। त्यसपछि विशेष गरेर धन्यवाद दिन चाहन्छु मलाई एकदमै असल मण्डली, असल पास्टर र असल परमेश्वरको जन र सबै असल मेरो आफन्तहरू दिनुभएको रहेछ। जब पर्दो रहेछ त्यो बेला थाहा भयो। त्यसकारण यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई विशेष धन्यवाद। साथै यहाँनिर जति पनि मेरो छोरीले मलाई दोहोऱ्याएको कुराहरू, जुन म एउटा बुबा हो, म बुवा अगाडि जानुपर्ने, तर सेम बाइबलले पहिलाकोहरू चाहिँ पछि हुनेछ र पछिको चाहिँ अघि हुनेछ भन्ने कुराहरू म हरेकचोटि मनमा राख्थेँ। तर सेम मेरो छोरीले मभन्दा पछि आएर पनि उसले मलाई जितेको छ, किनकि आत्मिक तौरमा पनि र मृत्युबाट पनि हामीसँग त बाँकी नै छ, तर उसले जितेर पनि उसले अनन्तको बाटो रोजिसकेको छ। परमेश्वरसँग गएको कारण धन्यवाद दिन चाहन्छु। र एउटा हस्पिटलमा विशेष गरी म आत्तिएको थिएँ बिरामी हुँदाखेरि छोरी, अनि मेरो आदरणीय रेभरेन्ड डाक्टर ज्योति कुमार सुनुवार पास्टरज्यू साथै पास्टरनी आमा लगायत मण्डलीको एल्डर डिकन र परमेश्वरको जनहरूले वास्ता प्रार्थना गरिदिनु भएको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो छोरीकै कारण म परमेश्वरमा म मात्रै होइन, धेरै घरहरू चाहिँ परमेश्वरमा आउन पाएको छ छोरीको कारण। त्यसकारण म धेरै धन्यवादी छु। अर्को चाहिँ बिरामी भएको बेलामा सान्त्वना दिन हस्पिटलमासम्म मेरो आदरणीय पास्टर, पास्टरनी आमा लगायत टिम नै मलाई भेट्न आउनुभयो र परमेश्वरको जनहरूले पनि मलाई हस्पिटलमा पनि छोरीलाई भेटेर सान्त्वना दिनुभएको लागि विशेष धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ जुन स्वर्गीय हुने समयमा पनि रातिको 12-1 बजेको समयमा पनि उहाँहरूले सहज तरिकाले त्यो समयमा पनि 50, 51, 52 त्यस्तै 50 जनाभन्दा बढ्ता मलामी भनौँ अर्थात् जम्मा भएको थियो, जुन मेरो छोरी स्वर्ग हुँदाखेरि। र त्यो समयमा पनि त्यति धेरै आउनुभयो। मेरो आफन्त परमेश्वरको जन, पास्टर, एल्डर, डिकन र परमेश्वरको जन सबै अगुवाज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ एउटा घरमा बस्दा जब मेरो छोरी दाह संस्कारको लागि हामीले सिध्याएर टेकुमा जुन सिध्याएर घर गयौँ, अनि त्यो घडीमा अब कसैले हामीलाई सम्झाउन सकिँदैन होला। हामी त अब यो घर बनाउने मेरो उद्देश्यहरू थियो, एउटा घर बनाउँछु भनेर सोचेको थिएँ अनि तयारी थियो। पछिबाट जब छोरी स्वर्गारोहण भएपछि हामी दुईजनाको मनै भएन, हामी घर बनाउँदैनौँ भन्ने सोच भयौँ। तर पछिबाट जब मेरो पास्टरहरू, टिम, पास्टर टिम, एल्डर डिकन, परमेश्वरको जनहरू आएर मलाई वचन सहित सान्त्वना दिनुभयो। त्यसकारण म चाहिँ एउटा पुनः फेरि परमेश्वरको वचनहरू हेरेँ र उहाँहरूले वचनद्वारा नै मलाई फेरि सिकाउनु भयो। अनि बिस्तार बिस्तार हामी निको हुँदै फेरि त्यो अवस्थाबाट अर्को अवस्थाको अर्को स्टेपमा हामी पुग्न सक्यौँ र वचनअनुसार नै अलिकति हाम्रो हृदयहरू पहिलाको भन्दा धेरै सान्त्वनाले भरिएको छ। तपाईँहरूको प्रार्थना, मेरो मण्डलीको पास्टरको एउटा वास्ताको कारण र pastor, elder, deacon, pastor team, परमेश्वरको जन सबै अगुवाहरूमा विशेष धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ मलाई परमेश्वरमा र मेरो परिवारलाई नै जुन कुरामा एकदमै हामी गाह्रो अवस्थामा पनि उसले खुसी दिने कामहरू, हाम्रो नजिकैको छिमेकी छरछिमेकी मेरो भतिजाहरू पनि जुन छुट्टिएर टाढा टाढा गएको थियो, अनि त्यो मेरो छोरी स्वर्गारोहण हुनुभन्दा एक दिन अगाडि जीवितै हुँदा नै चाहिँ एउटा मेरो छोराको, मेरो दाईको छोरा चाहिँ उसले पनि ग्रहण गर्ने एउटा अवसर मिलेकोमा धन्यवाद दिन चाहन्छु। किनभने सबै मेरो तिनै घरबाट चाहिँ, तिनै उसबाट चाहिँ परमेश्वरमा आउन सक्यो मेरो एउटा मेरो घरबाट चाहिँ, त्यसमा चाहिँ म एकदमै धन्यवादी छु। अर्को चाहिँ जसरी मलाई वचनबाट सान्त्वना दिनुभयो अनि मलाई सबैले वास्ता गर्नुभएको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आज टाढा नजिक अझै कतिपय साथीभाइले फोन गरे गरे म भेट्न आउँछु आउँछु, यसो कसैलाई त कतिलाई थाहा छैन, मैले फेसबुकमा पनि राखिनँ कि म यस्तो भयो भनेर मैले लेख्नै सकिनँ, त्यसकारण कतिलाई थाहा भएन। कतिले मलाई फोन गर्दै तपाईँको छोरीको लागि त रिप लेखिरहेछ, त्यो मान्छेलाई गाली गर्नुहोस् न भनिराख्नु भएको थियो, तर मेरो त्यस्तै भएको हो भनेर भन्दा उहाँहरू अचम्म मान्नुभएको छ। ताकि आफ्नोलाई पर्दा मैले अरूकोलाई रिप लेख्ने गर्थेँ, तर आफ्नैलाई लेख्दाखेरि त्यसो भने र मैले आफ्नो छोरीको यस्तो भएँ भन्दा पनि अरूलाई सुनाउँदा पनि एउटा म चाहिँ परमेश्वरमा त्यहाँ उहाँहरूले पनि सान्त्वना दिनुभयो वचनद्वारा, म त्यस उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै मेरो जति पनि कलाकार, गायक र पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष गायकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ अनि डाक्टर मेरो साथी पनि आउनुभएको छ, धन्यवाद दिन चाहन्छु सबैलाई, विशेष धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि यहाँ हामीलाई अगाडि टेक्निसियन मित्र हुनुहुन्छ, उहाँ टेक्निसियन ज्यूलाई र साथै क्वायर ग्रुपलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ विशेष हाम्रो आदरणीय पास्टरनी आमालाई धन्यवाद दिन चाहन्छु, पास्टरनी आमा टिमलाई, ताकि आज बिहानैदेखि म आउनुभन्दा पनि अगाडिदेखि चाहिँ उहाँ आएर किचनमा एकदमै मेहनत साथ काम गरिराख्नु भएको छ। उहाँको टिमलाई, गङ्गा दिदीलाई र सम्पूर्ण दाजुभाइ अगाडि आउनुहुने दाजुभाइ र अहिले जो जति यो स्मृति सेवामा उपस्थित हुनुभयो यहाँहरू सबैलाई र साथै सञ्चालक दाईलाई पनि, आदरणीय अगुवाज्यूलाई पनि धन्यवाद दिँदै र अर्को चाहिँ विशेष कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। यहाँ पछाडि एकदमै मेहनत गरेर पास्टरनी आमाले बिहानदेखि दुःख गरेर खाजा बनाउनु भएको छ, हजुरहरूले लिएर मात्रै गइदिनु होला। र यसरी एउटा स्मृति सेवामा तपाईँहरू यसरी उपस्थित सबै टाढा नजिकबाट मेरो आफन्त जन, परमेश्वरको जन, पास्टर र डिकन र सबै परमेश्वरको जनहरूलाई विशेष धन्यवाद दिँदै कृपया यहाँ पछाडि पाकिरहेको कुराहरूलाई चाहिँ लिएर मात्र जानुहोला भन्न चाहन्छु। हस्, सबैलाई जय मसीह, नमस्ते।
हुन्छ, त्यसै गरी धन्यवाद तथा सूचना गर्ने क्रममा मण्डलीको तर्फबाट आदरणीय अगुवा मोहन सुनुवार दाजुलाई म समय दिन्छु।
हुन्छ, आजको यो स्मृति सेवा कार्यक्रममा पाल्नु भएको सम्पूर्ण आमन्त्रित पाहुनाज्यूहरू र मण्डलीका अगुवा पास्टरज्यूहरू, एल्डर डिकनज्यूहरू सबैलाई ख्रिस्तीय अभिवादन अनि जय मसीह नमस्कार। र म तपाईँको बिचमा धन्यवाद तथा सूचना लिएर आएको छु र धन्यवादका कुराहरू हाम्रो स्वर्गीय एलिसिवा नानीको बुवाले दिएर जानुभएको छ। म पनि थप धन्यवाद दिन चाहन्छु र सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आजको कार्यक्रममा यहाँसम्म आउनलाई सफल तुल्याउनु भएको छ, परमेश्वरले सहायता गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको सञ्चालन गर्नुहुने अगुवा वक्ता बस्नेज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरेर सुरुको प्रार्थना र सम्बोधन गरिदिनु हुने आदरणीय अगुवा श्रवण कुमारज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर वचन पाठ गरिदिनुहुने हाम्रो आदरणीय अगुवा मणिकुमार घरती मगरज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र बाजा गाजा बजाएर गाएर यो स्मृति सेवामा सहायता गर्नुहुने हाम्रो आदरणीय डिकन जित सुनवार अनि उहाँका टिम, कोयर टिम अनि साउन्ड सिस्टममा रहेर सहायता गर्नुहुने हाम्रो अगुवा हरि बहादुर सुनवारज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु सहायताको लागि। र त्यसै गरेर आजको स्वर्गीय सुश्री एलिसिवा राना मगरले छाडी जानुभएको यादगारका सम्झनाका आशिषमय पलहरूको बारेमा केही बोलिदिनुहुने उहाँका बुवा अगुवा विक्रम राणाज्यू अनि उहाँको आमा रत्ना राणाज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर आजको वचन दिनुहुने हाम्रो मण्डलीका आदरणीय पास्टर रेभरेन्ड डाक्टर ज्योति कुमार सुनवारज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर सामूहिक यी शोकाकुल परिवारलाई प्रार्थना गरिदिनुहुने आदरणीय एल्डर पूर्णनारायणज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर सूचनाका कुरा छन् र अब यो अन्तिम आशिषको प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो एल्डर दिलीप वाइबाज्यू, उहाँलाई पनि अहिले नै म धन्यवाद भन्न चाहन्छु। र अन्तमा म थप सूचनाहरू भन्न चाहन्छु। अघि नै हाम्रो अगुवा विक्रम राणाज्यूले भनिसक्नु भएको छ, यो स्मृति सेवा पछि उहाँले खाजाहरू तयार पार्नु भएको छ र जतिजना यहाँ उपस्थिति हुनुभएको छ र हरेकजनाले त्यसलाई खाजामा सरिक भएर मात्रै गइदिनु हुन फेरि पनि यहाँलाई म थप सूचना गर्न चाहन्छु। र अर्को सूचना, जतिजना आज यहाँनिर नयाँ जो प्रभुलाई विश्वास गर्नुभएको छैन, आज मात्रै आउनुभएको छ, यहाँको लागि म सूचना गर्न चाहन्छु। आज मात्रै होइन, हाम्रो सालो मण्डली आउने दिनहरूमा पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। र यदि तपाईँहरू आउने दिनमा यहाँको सङ्गतिमा आउन चाहनुहुन्छ भने हाम्रो सङ्गति चाहिँ प्रत्येक शनिबार बिहान 10 बजीदेखि 12:30सम्म हुन्छ र हजुरहरू आउने दिनमा शनिबारको आराधना सङ्गतिमा पनि पाल्न सक्नुहुन्छ र हामी हजुरहरूलाई स्वागत गर्नेछौँ। हुन्छ, आजको सूचना मसँग रहेका धन्यवादका कुरा यति छन्। सबैलाई जय मसीह। बाँकी समय सञ्चालक।
दाजुलाई पनि धन्यवाद। अब आशिषको प्रार्थना यसै मण्डलीका आदरणीय एल्डर दिलीप वाइबाज्यूले गर्नुहुनेछ।
सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु। हामी आजको सेवा सङ्गतिलाई अन्तमा हामी प्रार्थना गरेर ठाउँमा छुनेछौँ। हामी सबै सबैजना मिलेर प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई समय घडी तब प्रभु येशूको नाउँमा धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ। तपाईँ परमेश्वर सबै थोकका सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले सारा संसारको सबै थोकलाई सृष्टि गर्नुभयो। मानव त परमेश्वरले आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। मानव तपाईँलाई आशीर्वाद दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाउनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सारा मानिसले तपाईँ परमेश्वर दिनुभएको आशिषलाई उपभोग गर्दैछ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। मानव जाति एउटा पापमा रहँदा, अनज्ञान रहँदा तपाईँ प्रभुले प्रेम गर्नुभयो। योभन्दा 2024 सालमा तपाईँ प्रभु येशू ख्रीष्ट संसार तपाईँ मानव भएर आउनुभयो, मानिसले प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। मानिसको पाप अधर्मलाई तपाईँ ख्रीष्ट येशू तपाईँ संसारमा तपाईँ मृत्युसम्म तपाईँ आज्ञा हुनुभयो, मृत्युले जित्नुभयो।
तपाईँलाई धन्यवाद प्रभु। जतिले तपाईँलाई विश्वास गरेको छ उसलाई उद्धार मुक्ति तपाईँको सन्तानले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। आजको दिनमा जस्तो प्रभु हामीलाई तपाईँ संसारको बिचबाट छानेर चुनेर आजको दिनसम्म दिनुभएको सब उपकारको लागि, आशिषको लागि, हाम्रो सबै पापहरू हाम्रो दुर्बलता तपाईँलाई लिनुभएर तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई महिमा चाहन्छौँ। जसो आजको दिनमा त परमेश्वरले जुन किसिमको प्रभु शोकको परिवार थियो त्यो परमेश्वरले शोकको अन्त गर्दै तपाईँ परमेश्वरको वचन अनुसारको हामी जति पनि कार्यक्रम गर्छ तपाईँलाई धन्यवाद प्रभु। आजको दिन परमेश्वरको छोराछोरी जति पनि यस ठाउँमा ल्याउनु भयो धन्यवाद। विश्व प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। जसै प्रभु शोककुल परिवारमा जे जति भयो हामी तपाईँ परमेश्वर धन्यवाद प्रभु। अब शोकमा होइन, अब बदलो भएर तपाईँ परमेश्वरमा अझै साहसी भएर तपाईँ परमेश्वरको भयमा अगाडि बढ्दै जानलाई आफ्नो दास दासीको परमेश्वर परिवारसँग प्रभु परिवारको आफन्त बिचमा तपाईँ परमेश्वरको आशिष माग्छौँ। जति तपाईँ विश्वास गरेको छ तपाईँ ख्रिस्टमा अझै अगाडि बढ्दै जानलाई प्रभु त परमेश्वरले ढाडस दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, विजय दिनुहोस् प्रभु। जतिले विश्वास गर्नु आउँछ आउँदो दिनमा प्रभु उहाँको सम्पूर्ण आफन्त नदुपति छरछिमेकी परिवारलाई तपाईँ ख्रिस्टलाई चिन्न सकौँ, बुझ्न सकौँ प्रभु। आजको यस स्मृति सेवाद्वारा परमेश्वर धेरै व्यक्ति तपाईँ परमेश्वर विश्वास गर्न सकौँ प्रभु। हामी तपाईँ परमेश्वरको वचन सुन्न पाए तपाईँलाई धन्यवाद प्रभु। दास तपाईँ परमेश्वर बोल्नुभयो तपाईँलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वरको दासको जीवनमा परिवार आशीर्वाद दिनुभयो, अझै तपाईँ परमेश्वरको महिमा गर्दा अगाडि बढ्न सकौँ। हाम्रो मण्डली परिवारलाई हामी तपाईँको हातमा राख्छौँ। आशीर्वाद प्रभु तपाईँ साथमा होस्। जति नै टाढादेखि नजिकबाट जति पाहुना पात आउनुभएको छ उहाँको सम्पूर्ण जीवनमा तपाईँको आशिष माग्छौँ, स्वास्थ्य माग्छौँ परमेश्वर। आउँदो दिनमा अझै प्रभु हामी एउटा साहसी भएर अगाडि बढ्न सकौँ। जुन नानीले छोडी जाने प्रभु विभिन्न कुरा छन् त्यसले प्रभु अझै त परमेश्वर भयमा त परमेश्वरको नजिकमा अगाडि बढ्न सकौँ। हामी एक एकलाई त परमेश्वर सहायता प्रभु आजको सेवा सञ्चालन गर्ने आफ्नो दाससँग तपाईँ हुनुभयो धन्यवाद प्रभु। उहाँको जीवनमा तपाईँ आशीर्वाद, परिवारको आशीर्वाद माग्छौँ। बाजा बाज बजाउने बजा टिमलाई जे जति गरेछ प्रभु जति पनि यस ठाउँमा गरेको थुप्रै कुराहरू छन् सबैको तपाईँको महिमा हुन सकौँ। दास दासीको जीवनमा आशीर्वाद दिनुहोस्। अब प्रभु यस ठाउँमा छुटेर जान्छौँ, हामी प्रत्येकसँग हुनुहोस् आशीर्वाद प्रभु। आउँछ आउँदो दिनमा तपाईँ ख्रिस्टको राज्यलाई विस्तार गर्दै अगाडि बढ्नलाई हामी प्रत्येकलाई तपाईँलाई आशीर्वाद दिए अगाडि बढ्नुहोस्। प्रभु परमेश्वर साथमा होस्। धन्यवाद सबको लागि। सारा आदरमा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हामी तपाईँमा आशा गर्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु सबको लागि। अन्तमा तपाईँ परमेश्वरको प्रेम, प्रभु ख्रिस्ट तपाईँको अनुग्रह, पवित्र तपाईँको सङ्गति र सहभागिता तपाईँ ख्रिस्ट येशूको दोस्रो आगमन नहुन्जेल हाम्रो सम्पूर्ण परिवार सबै आफन्तहरूको सबैको बिचमा तपाईँको सहायता गर्नुहोस् बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, जय मसीह, धन्यवाद।
अब हामीसँग सामूहिक भजन तथा परिवारलाई भेटघाट सान्त्वना का काम कुराहरू छन्। अनि क्वायर टिमले 275 नम्बरको भजन गाइदिनुहुनेछ। अनि यसघडी यो भेटघाट सान्त्वना कार्यक्रमलाई हाम्रो मण्डलीको आदरणीय पास्टर रेभरेन्ड डाक्टर ज्योति कुमार सुनार ज्यूको अगुवाईमा यी कार्यक्रम हुनेछ।
म यतिखेर विशेष गरिकन हाम्रो अगुवा विक्रम राणा मगरज्यू, उहाँको परिवारका सदस्यहरूलाई अगाडि आउनलाई म आग्रह गर्न चाहन्छु। यहाँबाट सुरु गरौँ, तपाईँ त्यहीँ उभिनुहोला अनि उहाँको मिसेस तपाईँ अगाडि आउनुहोस्। जति पनि परिवारका सदस्य हुनुहुन्छ यहाँ लामबद्ध भएर तपाईँहरू उभिदिनु भयो भने एकदम राम्रो हुनेछ। र हामी जसरी यहाँ आएका छौँ यो साइडमा आउनुहोस् तपाईँ, मात्र अरू उहाँको पछि आउनुहोस् त, सबैजना आउनुहोस्, आउनुहोस् सबैजना यता आउनुहोस्, यता आउनुहोस्, सबै यता आउनुहोस्, सबैजना यता आउनुहोस्। यसपछि हस्, धेरै धन्यवाद छ। अब हामी उहाँहरूसँग व्यक्तिगत हामी भेटघाट गर्नेछौँ र उहाँलाई सान्त्वनाका केही प्रकारले कुराहरू गर्न चाहनुहुन्छ अनि उहाँलाई भेटघाट गरेर उत्साह दिन चाहनुहुन्छ। त्यसका लागि तपाईँ हामी सबैजनाको लागि यो मौका हुनेछ र हामी लामबद्ध भएर आउनेछौँ, लाइन लाग्नेछौँ तल्लो साइडबाट, हामी सबैजना पछाडिबाट जानेछौँ लाइन। र हाम्रो मण्डलीका भोलिन्टियर्स अगुवाहरूलाई म आग्रह गर्न चाहन्छु, भोलिन्टियरी काम गरिदिनलाई अगुवाहरूलाई त्यहाँ लाइन मिलाइदिनुहोस्। अनि त्यसपछि यहाँबाट निस्केर गएर हामी पछाडिपट्टि उहाँले तयार गर्नुभएको खाजामा हामी सहभागी हुनेछौँ। पछाडिपट्टि र तल हल छ र हलमा जानेछौँ। मलाई लाग्छ भान्सा टिमले त्यसको व्यवस्था गर्नुभएको छ। आउनुहोस्, तपाईँहरू सुरु गर्नुहोस् यसबाट। र सङ्गीत जुनेले हामीलाई यतिखेर 275 नम्बरको भजन गाउनुहुनेछ यो बेला।
मण्डलीका विविध विभागका अगुवाहरूलाई तल खाजाको व्यवस्थापनमा सहयोग गर्नलाई म आग्रह गर्न चाहन्छु। मण्डलीका विविध विभागका अगुवाज्यूहरू भोलिन्टियरले सहायता गरिदिनलाई तल म आग्रह गर्न चाहन्छु। र हामीको पछाडिपट्टि भागमा चाहिँ खाजाको व्यवस्था भएको छ, तलतिर गइदिनलाई म आग्रह गर्न चाहन्छु।
जान्दिन म मर्नेछ म मर्नभन्दा अघि। के हुन्छ मलाई रोग वा सुख, तृप्ति वा गरिबी, तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु।